ठिक छ, त्यसो
हजुरको काममा केन्द्रित हुनुहुन्छ। एउटा फल राख्दैन, एउटा दक्षिणा राख्दैन र उता फुल राख्दैन। एउटा दुनामा अक्षता राख्नु। शिशिर तथा च अद्य स्थानान्तर्गतका मिथुन राशि स्थिते देवगुरौ। लिएर जानु।
त्यसले चिनी छिटो।
इन्द्राय नमः। त्यहाँ पूजा गर्नु।
थाल अनि एउटा अङ्करा पनि त्यहाँ तर्पण गर्नु। स्वाहा, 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 स्वाहा।
त्योभन्दा यतापट्टि नि
स्वाहा। अनि एउटा तुलसी पत्ता लिएर आउनु ल। सर्व सुरु गर है। स्वाहा, स्वाहा।
शुभनयना करुणामय गौरी हर श्री वरद विनायक।
शुभनयना
पूजा गर्न बसेको, कहाँ बसेको भन्दा पूजा मण्डलमा पूजा गर्न।
पूजा गरेको बेलामा पूजा गर्दा गरेको। विनायक।
ओंकार गणपति।
गणपति लीन निरन्तर हो, लीन निरन्तर हो, सुर निरागस सुर निरागस।
मोरया मोरया गणपति बाप्पा मोरया, मोरया मोरया गणपति बाप्पा मोरया। गजवदना तू सुखकर्ता, गजवदना तू दुःखहर्ता, गजवदना मोरया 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 गणपति बाप्पा मोरया। गजवदना तू सुखकर्ता, गजवदना तू दुःखहर्ता, गजवदना मोरया मोरया।
सपरिवाराः सायुधाः शान्तिकर्ता पुष्टिकर्ता धनधान्यकर्ता। धूपादि।
अमृत पलाचिताय नमः। 36।
ओम गृहवासिदेवताय स्वाहा। इदं स्वाहा। इदं भूमिदेवताय नमः। ओम नमः सम्भवाय।
फोन त उठाएर मैले बिर्सिए है, फेरि यताउता भएर के हुन्छ भने स्कुलको बाँसका खोजी केटा पहिला दाइलाई आमालाई भेटौँ भनेर अनि अहिले।
जति धर्म गरे पनि दिनका दिन सकिँदैन बा आमाको तिर्न ऋण।
जति धर्म गरे पनि दिनका दिन
नि हौ दिनका दिन
सकिँदैन बा आमाको तिर्न ऋण।
हो नि तिर्न ऋण। एक नम्बरी सुन हो, एक नम्बरी सुन,
एक नम्बरी सुन हो, एक नम्बरी सुन।
बा आमा भनेका जिउँदा देउता हुन्।
बा आमा भनेका जिउँदा देउता हुन्। बा आमा भनेका जिउँदा देउता हुन्। जति धर्म गरे पनि दिनका दिन सकिँदैन बा आमाको तिर्न ऋण। एक नम्बरी सुन हो, एक नम्बरी सुन, एक नम्बरी सुन हो, एक नम्बरी सुन। बा आमा भनेका जिउँदा देउता हुन्।
बा आमा हर्षमा कति हर्षमा, हेला गरे परिन्छ है नर्कमा।
हामीलाई पाउँदा बा आमा हर्षमा,
कति हर्षमा,
हेला गरे परिन्छ है नर्कमा।
हो नि नर्कमा।
एक नम्बरी सुन हो, एक नम्बरी सुन, एक नम्बरी सुन हो, एक नम्बरी सुन। बा आमा भनेका जिउँदा देउता हुन्, बा आमा भनेका जिउँदा देउता हुन्।
बा आमा भनेका जिउँदा देउता हुन्।
जति धर्म गरे पनि दिनका दिन सकिँदैन बा आमाको तिर्ना ऋण।
यो संसार असार हो, बुझिसके आफ्नो यहाँ के छ र। पत्नी पुत्र शरीर दौलत सबै छन् ईश्वरैका। ईश्वरले जे आँट्छ त्यही हुन्छ। राधे राधे। ओहो, हाम्रो बुढा साउदी पनि यहीँ आइपुग्नु भयो।
अझ आफू तन्नेरी मलाई बुढो अरे।
धन सम्पत्ति सबै सन्तानमै रित्याउँछन्, सन्तानमै रित्याउँछन्। सारा जीवन हामीमै सिध्याउँछन्, हामीमै सिध्याउँछन्।
धन सम्पत्ति सबै सन्तानमै रित्याउँछन्, सारा जीवन हामीमै सिध्याउँछन्।
एक्सन।
हाम्री आमा खिमकुमारी सुवेदी आजभन्दा 84 वर्ष अगाडि स्याङ्जा जिल्लाको अर्मादी खोलामा जन्म भयो। उहाँ चाहिँ नि त्यसपछि 16 वर्षको उमेरमा हाम्रा पिता रुक्मागत सुवेदीसँग विवाह गरी स्याङ्जाकै पिँढी खोलामा जानुभयो। त्यसपछि हामीहरू बुवा मुवा चाहिँ नि चितवन र स्याङ्जा हुँदै चितवनमा पनि आउनुभयो र स्याङ्जा हुँदै उहाँहरूले चाहिँ आफ्नो जीविका गर्नुभयो। त्यस सन्दर्भमा हामीहरू चाहिँ छोराछोरीहरू तिन, अहिले चाहिँ नि बुवा आमाका चाहिँ 3टा छोरा र 2टी छोरीको जन्म भयो र उहाँले बहुत चाहिँ दुःख कष्ट गरेर चाहिँ नि पहाड र मधेस गर्दै हामी परिवारहरूलाई हुर्काउनु भयो। अब डाँडा काँडा त्यति बेलाको तत्कालीन अवस्थामा चाहिँ नि उहाँले धेरै दुःख झेलेर हामीहरूलाई पढाउने हुर्काउने गर्नुभयो र अहिले चाहिँ उहाँका छोराछोरी नाति नातिना पनाति पनातिना समेत चाहिँ नि देश विदेशमा चाहिँ सबै ठाउँमा चाहिँ नि अहिले हामी सबै खुसी साथ चाहिँ नि आफ्नो उहरू बिताइराखेका छौँ। र आमाले चाहिँ नि यस बिचमा हामीलाई गर्नुभएको प्रति हामी अत्यन्त कृतज्ञ छौँ र चाहिँ उहाँको सुस्वास्थ्य र दीर्घ जीवनको लागि यस अवसरमा कामना गर्छौँ र आज चाहिँ उहाँको 84 पूजा सम्पन्न हुन गइरहेको छ। यसमा हामी अत्यन्त।
राख्नु फल प्रसादहरू राख्नु।
हरि बोल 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 सबले हरि बोल। वैकुण्ठमा जानलाई मनको ढोका खोल। हरि बोल हरि बोल हरि बोल हरि बोल सबले हरि बोल। वैकुण्ठमा जानलाई मनको ढोका खोल। अरे वैकुण्ठमा जानलाई मनको ढोका खोल। अरे वैकुण्ठमा जानलाई मनको ढोका खोल। सुखमा चाहिँ तिम्रो भगवान छेउमै पर्दैनन्, दुःख पर्दा तिम्रो पाउ छोड्दै छोड्दैनन्। सुखमा चाहिँ तिम्रो भगवान छेउमै पर्दैनन्, दुःख पर्दा तिम्रो पाउ छोड्दै छोड्दैनन्। जब हुन्छ रुपैयाँ संसारलाई गन्दैनन्, जब खल्ती रित्यो तिमीलाई जप्नै छोड्दैनन्। हरि बोल हरि बोल हरि बोल हरि बोल सबले हरि बोल। वैकुण्ठमा जानलाई मनको ढोका खोल। हरि बोल हरि बोल हरि बोल हरि बोल सबले हरि बोल। वैकुण्ठमा जानलाई मनको ढोका खोल। हरे वैकुण्ठमा जानलाई मनको ढोका खोल। हरे वैकुण्ठमा जानलाई मनको ढोका खोल। एक दिन त जाने हो संसार छोडेर, पिंजरा तोडेर पंछी उडेर। जन्मिँदा तिमी रित्तै आयो, मर्दा खाली जाने हौ। बाँचुन्जेल तेरो र मेरो के का लागि गर्दैछौ। जन्मिँदा तिमी रित्तै आयो, मर्दा खाली जाने हौ। बाँचुन्जेल तेरो र मेरो के का लागि गर्दैछौ। दुई दिनको जिन्दगी यो हाँसेर बिताऊ, रिस राग घमण्ड घृणा सबै हटाऊ। दुई दिनको जिन्दगी यो हाँसेर बिताऊ, रिस राग घमण्ड घृणा सबै हटाऊ। हरि बोल हरि बोल हरि बोल हरि बोल सबले हरि बोल। वैकुण्ठमा जानलाई मनको ढोका खोल। हरि बोल हरि बोल हरि बोल हरि बोल सबले हरि बोल। वैकुण्ठमा जानलाई मनको ढोका खोल। हे वैकुण्ठमा जानलाई मनको ढोका खोल। हरे वैकुण्ठमा जानलाई मनको ढोका खोल। धनै धनले पुरे पनि आखिर जाने घाटै हो। सुनकै थालमा खाए पनि आखिर भोकलाई मार्ने हो। धनै धनले पुरे पनि आखिर जाने घाटै हो। सुनकै थालमा खाए पनि आखिर भोकलाई मार्ने हो। बाँचुन्जेल राम्रो कर्म गर्न सिकाऊ, मरेपछि तिम्रो नाम अमर बनाऊ। बाँचुन्जेल राम्रो कर्म गर्न सिकाऊ, मरेपछि तिम्रो नाम अमर बनाऊ।
अब आज हाम्रो हजुरआमा खिम कुमारी सुवेदी उहाँको 84, यसको अवसरमा हामी काठमाडौँ विराटनगरबाट चाहिँ हिजो आइपुग्यो। हिजोदेखि कार्यक्रम चलिरहेको छ। आज अब अलमोस्ट यो एन्डिङ प्रोसेसमा छ र यस्तो कार्यक्रममा सहभागी हुन पाउँदा, आमाको आशीर्वाद लिन पाउँदा अत्यन्तै खुसी छौँ। र आमाको सुस्वास्थ्यको लागि अझै कामना गर्दै, अझै अब उमेर अझै राम्रो हुँदै जाओस्, जति बाँकी छ स्वास्थ्य बेटर हुँदै जाओस् भन्ने कामना गर्दछु।
त्यही त नाति अनि म चाहिँ नातिनी बुहारी होइन। अब म चाहिँ विराटनगरबाट आएको, अब हिजो चाहिँ काठमाडौँबाट आइयो। अब जे होस् आमाले एकदम माया गर्ने होइन, अब नातिनी बुहारी भएर स्पेसल माया छ सधैँ, एकदमै खुसी छु। जे होस् आमाको यो उसमा अवसरमा आउन पाइयो, त्यो नै धेरै ठुलो कुरा हो। अझै सुस्वास्थ्य राम्रो होस् आमाको, त्यही हो।
84 पूजामा सामेल भएर आमासँगै सामेल हुँदा आमाको आशीर्वाद पाउँदा अत्यन्तै खुसी छौँ र आमालाई पनि यो 84औँ वर्ष जति पूर्णिमा पुग्न पर्ने त्यो पनि पुरा भएको उपलक्ष्यमा धेरै धेरै बधाई तथा शुभकामना हामी नाति र नातिनी बुहारीको तर्फबाट, साथमा आमालाई धेरै धेरै माया।
बधाई नातिनी बुहारीबाट हुन्छ, धेरै धेरै माया।
यो भयो है। अब हेरी यहाँ हेर्नु त 24वटा गाँठा भनेर यहाँ मैले टिक्का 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 चट्ट चट्ट पूजा खोजो खोजो गर्दै जानु। पाँचौँमा दसौँमा क्रतु दक्षो वसु सत्यकालका धुरिलोचन एकादशे पाएमा हेलो यो बिजानत। 16औँमा चतुर्दन्त गजारु बिजानत धर्मराजाय नमो नमः। 17औँमा द्विभुजो देश विसजो कार्य विद्या दक्षिण हस्तयो वामयो पुस्तक कटकादि विभूषिता खड्ग चर्मधरा ध्यातव्यं शुभदायक ध्याय शिव सदा धनेशाय नमो नमः। 22औँमा वरद भव भूर्भुवस्व गन्धर्वाय नमः। 23औँमा नमो
होइन।
यसो गर, आमालाई राखेर बिस्तारै राख न, आमालाई राखेर बिस्तारै राख, थोरै राख।
पछाडि पछाडि।
ओ त्यो खैँजरी उहरू ल्याएर यसो भजन गाएको खैँजरीहरू आयो त्यो उहरू मेरो।
आमा यता हेर्नु।
कुरा गरेको थिएँ त्यही भएर।
भित्र घुम्न मिल्छ, भित्र भित्र घुम्न मिल्छ, भित्र भित्र।
सबैले चढाउनु है त्यहाँ। यो पनि त्यही यो पल्टा यहाँ
श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवं। वासुदेवं भज ॐ वासुदेवं भज, वासुदेवं भज ॐ वासुदेवं भज, भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं। कृष्ण वासुदेवाय हर परमात्मा प्रणत क्लेश नाशाय गोविन्दाय नमो नमः। हे हरि पहिला झैँ गरी आउन हरि राम बजाउँदै मुरली। हे हरि पहिला झैँ गरी आउन हरि राम बजाउँदै मुरली। आउन हरि राम बजाउँदै मुरली। हे हरि पहिला झैँ गरी साँझ बिहान हरि कीर्तन जसले गाउँछन् सुन्छन्। हे हरि पहिला झैँ गरी बाँचुन्जेल सुख शान्ति मरे मुक्ति हुन्छन्। पुग्छ सबलाई चाहेको मनले कलियुगमा हे राम हरिकै कीर्तनले। पुग्छ सबलाई चाहेको मनले कलियुगमा हे राम हरिकै कीर्तनले। कलियुगमा हे राम हरिकै कीर्तनले। पुग्छ सबलाई चाहेको मनले तिम्रो लीला जाने जति भक्तलाई सुनाउँछु। पुग्छ सबलाई चाहेको मनले मुक्ति देऊ न भक्तसँगै गोकुलमा आउँछु। हे हरि दयाका खानी हामीलाई गोकुल हे राम लाने कि नलाने। हे हरि दयाका खानी हामीलाई गोकुल हे राम लाने कि नलाने। हामीलाई गोकुल हे राम लाने कि नलाने। हे हरि दयाका खानी बालकैमा एक दिन तिमीले माटो खाएका थियौ। हे हरि दयाका खानी आगर भन्दा देवकीलाई संसार देखाइदियौ। जीवात्माको घट घटमा तिमी छौ, हाम्रो माया हे राम थाहा छैन बुझ्दैनौ। जीवात्माको
बहिनीहरू अगाडि हटिदिनु न भाइलाई। यहाँ यसरी जाम। फेरि खाएर आउनु, जानु, फेरि खाएर आउनु। ल ल यसरी अगाडि।
दिदी
लागेको काम सफल होस् भन्नुहोस्।
आमा आशीर्वाद।
यता देखाएर दिनु न, देखाएर।
यसो आशीर्वाद।
त्यत्रो छ बाहिर अझै।
हजुरलाई मैले बोलाएँ पनि मेरो घरमा आएर आशीर्वाद दिनुपर्छ।
के हुन्छ? ल।
मलाई फुसै मन पर्छ। पुर्केको हेर्नु त भुँडी लागेको।
आमासँग बोलाउनु त गुरुलाई फोन गरेर
ल यसमा हेर्नु है, हेर्नु है, यो क्यामेरामा यता हेर्नु। ल यस रेडी, ल ल यस रेडी है, ल यस रेडी। यसमा हेर्नु है, ल दिदी हल्का हाँस्नु दाँत देखाएर। ल यस रेडी, ल ल यस ल यस रेडी। पछाडि अलिक तल झर्नु त बाबु थोरै हो। ल ल यस रेडी, यस रेडी।
हो गजब देखियो।
ल यो क्यामेरामा हेर्नु। ल भाइ यता थोरै टाउको यता रेडी। अझै एकचोटि है। ल कति राम्रो आयो।
छोड्दैन, सबै छोड्दैन।
ल यो क्यामेरामा हेर्नु है सबैजना। ल यसमा हेर्नु है, यो क्यामेरा हेर्नु है। ल यस रेडी। अलि थोरै अलि यता आउनु त मिल्न। हो ल अझ एकचोटि। ल बाबु थोरै अलि यता आऊ तिमी, अलि यता तिमी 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 अलि यता हेर्नु त। ल क्यामेरामा यता हेर्नु है।
आमा यता यता।
ल यस रेडी है। ल आमा यता हेर्नु यो क्यामेरामा। ल ल यस रेडी।
आमा यता है।
ल
अब धेरै आमालाई
ल यस रेडी। यसमा हेर्नु आमा, यो क्यामेरामा यता। ल ल यता हेर्नु त। ल यस रेडी। ल अझ एकचोटि। ल भयो। ल
म जान्छु कि मेरो
Birthday to you. Happy birthday, dear you. Happy birthday, dear Sarjak. Happy birthday to you. May God bless you. Happy birthday, dear Sarjak. Happy birthday to you.
होइन, भर्खर टाइम भएको कि होइन।
मेरो आज 84 छोराछोरी नाति नातिना सबै आए, रमाइलो भयो। माइती आए, मावली आए, सबै रमाइलो भयो। अरू त के हो, बोल्न जान्दिनँ म।
सबैको जाति बढिया होस्, राम्रो होस् भन्नु।
रमाइलो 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 भयो, राम्रो भयो, केही छैन दुःख नगरेर। त्यही छोराछोरी नाति नातिनालाई धेरै राम्रो होस्, त्यही छ शुभकामना। अरू दिदीबहिनी दाजुभाइ सबैलाई राम्रो होस्, शुभकामना त्यही छ। भाइ भदा बुहारीहरू सबैहरू घरका दाजुभाइहरू सबै।
कति हुनुहुन्छ छोराछोरी तपाईँका?
हजुर,
छोराछोरी कतिजना हुनुहुन्छ?
छोराछोरी त हाम्रो धेरै छैनन्, धेरै छैनन् भन्दा छन्, सबै गरेर धेरै न।
चारजना।
अब नाति छ भाइ छन्, नातिनी छवटी छन्,
हजुर।
तिनवटा छोरा।
अरू पनाति पनातिनी 16 बिहे छन् कि 17 बिहे छन्।
10वटा खायो होला।
कति वर्षको उमेरमा विवाह गर्नुभयो?
हजुर,
तपाईँको कति वर्षको उमेरमा विवाह भयो?
मेरो त 15 वर्ष बडो यसो लाएको मात्रै थिएँ, सोह्र लाएको।
ए, मागी बिहा गर्नु हो कि मागेर बिहा गर्नु हो कि?
मागेर।
ए, कहाँ हो नि पहाड घर?
सेतीमेनी शिलाबाईतिर।
ए, सेतीमेनी हो?
शिलामा पोनी होइन, वरै गाउँमा।
पिँढी।
त्यहाँ
अरू केही बोल्न मन लाग्यो भने बोल्नु है।
2 वर्ष बसेर मधेस आइयो। मधेसमा 7 वर्ष बसेर त्यहाँ सबै कुरा जोडेर फेरि देवरहरू सबै यहाँ आए। उहाँ हामीले केही गरेका थिएन, फेरि उहाँ गइयो। गएपछि फेरि उहाँ गएको 12 वर्ष जतिमा फेरि आइयो। फेरि आइयो, त्यहाँ नेहरूचोकमा बसियो, भरतपुर बसियो, हिँडेको हिँडेको हो कि।
सबैभन्दा धेरै कसको माया लाग्छ तपाईँलाई?
सबैको लाग्छ मलाई।
हो, त्यही पनि अलि माया मान्ने हुनुहुन्छ नि त छोरा नातिहरूमा, छोरीहरूमा।
आफ्नैमा पनि धेरै माया लाग्छ मलाई। यो संसारको मान्छे कोही नचिनेको मान्छे केही भयो भने पनि मलाई पिर लाग्छ, ज्या भन्न मन लाग्छ। दिन नसक्ने किन ज्या हो भन्छन्, तर चाहिँ भनेर के हुन्छ र, आफूलाई पछुतो हुन्छ जो जो भने पनि। घरका त एकै नासे सबै राम्रै हो, छोरा नाति बुहारी। अब बा बित्दाखेरि आफ्ना छोरछोरी जतिको नि सबैको बिहादान भएको थियो, नाति नातिना सबै जन्मिएका थिए। एउटा भाइ 6 महिना 7 महिनाको थियो, यो यहाँको बाबु अहिले पसल लाग्ने बाबु 7 महिनाको थियो कि बा बित्दा। सबैलाई शुभकामना छ। गाउँले दाजुभाइ सबैलाई शुभकामना, छिमेकी पनि शुभकामना, आफ्नो घरका छोराछोरी।
हामी यो आमाका चारजना छोराछोरी छौँ अहिले। चारजनाको सबैजनाको राम्रो छ। अनि आमा आज 84 वर्षसम्म बाँचेर हामीलाई एकदम खुसी छ। आज 84 गरियो, एकदम रमाइलो लाग्यो। सबै आमा पनि खुसी हुनुहुन्छ। यसरी गर्नु होला भन्ने सोचेको पनि थिएन। सबै आमाका माइती मावली, यहाँ घरका दाजुभाइ दिदीबहिनी, छोराछोरी, नाति नातिना, पनाति सबजना जम्मा भए। एकजना बहिनी मात्रै, बहिनी गएर मात्रै छुट्यो, अरू सबजना यहाँ जम्मा भइयो। अब अरू के भन्ने र, अब आमालाई राम्रोसँग अब रोग शोक नलागेर आनन्दसँग जीवन यापन गर्न सक्नु होला। बाबु मरेको 31-32 वर्ष भयो, अहिलेसम्म आमा ठिकै रहनुहुन्छ, राम्रै छ, त्यही नै।
आमालाई चुप्पा खाइदिनु नि त अनि। ल।
आमाको 84को लागि हामी अमेरिकादेखि आउनु पाइयो, खुसी लाग्यो।
गएर अमेरिका यहाँ म कति दिन बसेर गएर 2 महिना आएकी हो नातिनी।
धेरै धेरै खुसी लाग्यो, आमाको 84 भेट्न पाइयो। आमालाई धेरै माया।
फेरि भन्नु।